माया त कहाँको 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 कहाँको, पहिलो भेटमै बसेछ माया हो।
ओ my God, यति धेरै भिडभाड भिडभाड भिडभाड। भाइ के हो यो? हेलो। ए भाइलाई आउँदो रहेछ, चिन्दो रहेछ भाइले। हो सन्चुनुहुन्छ?
अलिअलि खासै सन्चो चाहिँ होइन, र पनि यहाँ फ्रेस हुन्छ भनेर आएको।
ए
यो पर्यटकहरूको घुइँचोले हरायो दिमाग टाउको।
ए मै जस्तो। कस्तो हुँदैछ भाइ आजको दिनमा, थोरै जानकारी पाऊँ।
अत्यधिक यो मानव सागर, मानव पर्यटक, मानव सागरको पर्यटकहरू आउनु भएको छ।
हजुर।
यो उहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर। जहाँ जहाँबाट आउनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। धरानलाई चाहिँ यसपालिको गन्तव्य बनाइदिनु भएकोमा सल्युट।
आहा, एकदमै एकदमै यो श्रम संस्कृति पार्क र श्रमदान चौतारीमा घुम्न आउने हाम्रो दाजुभाइ दिदीबहिनी पर्यटन ज्यूहरूको घुइँचो हामी देख्न सक्छौँ। एकदमै विभिन्न ठाउँबाट आउनुभएको छ। गजब भएछ आजको दिनमा। ल दर्शकवृन्द, अब चाहिँ हामी रोज गार्डनतर्फ प्रवेश गर्दैछौँ। मितिरी पुल एकदमै भिडभाड, रक गार्डन त्यस्तै, रोज गार्डन त्यस्तै। अहिले त अलिक कमै भइसकेको छ, अघि चाहिँ एकदमै भिडभाड थियो। र अब म माथि जाँदैछु, यहाँबाट सरर जाउँ। हाम्रो नगर प्रहरी भाइहरू पनि ड्युटीमा खटिरहनु भएको छ। आजको दिनमा चाहिँ वाटर फाउन्टेन त्यो चलेको छैन। कस्तो छ भाइ ड्युटीहरू, ठिक छ? हो, अलिकति यहाँबाट खिचौँ है। ल हामी यहाँबाट थोरै देखाउँ। एकदमै अहिले चाहिँ कमै छ, अघि भने चाहिँ यहाँ खुट्टा राख्ने ठाउँ थिएन। हो, पर चिल्ड्रेन पार्कमा एकदमै भिडभाड हामी देख्न सक्छौँ, विभिन्न ठाउँबाट आउनुभएको। ल सबै आफ्नो तालमा हुनुहुन्छ। रोज गार्डनमा एकदमै भिडभाड हामी देख्न सक्छौँ। आहा, ल म माथितिर जाँदैछु। ल माथिल्लो साइडमा अब चाहिँ म श्रमदान चौतारीतर्फ प्रवेश गर्दैछु। दर्शकवृन्द, ल अब चाहिँ हामी श्रमदान चौतारीतर्फ प्रवेश गर्दैछौँ र हामी देख्न सक्छौँ अहिले चाहिँ हामी रोज गार्डन र त्यसै गरी अहिले चाहिँ हामी बोसो पार्कमा छौँ। आउनुहोस्, अब हामी श्रमदान चौतारीतर्फ प्रवेश गरौँ। फेरि पनि हजुरहरूलाई 2082 को धेरै धेरै शुभकामना। ओ my God, ल एकदमै धेरैभन्दा धेरै भिडभाड। अब माथि यहाँ हाम्रो भाइले चाहिँ गीत गाउँदै, ओ my God, नयाँ वर्षको शुभकामना।
धन्यवाद। र यहाँ
जीवन भयो
यता हाम्रो मेरो प्यारो भाइ
सारङ्गी तार जस्तो माया रहेछ खुकुरी धार जस्तो बल्छी काँडेले हितैको मायालाई छेक्यो डाँडेले बल्छी काँडेले हितैको मायालाई छेक्यो डाँडेले।
ओहो वाउ, मायाले क्यों डरेले, वाह वाह वाह, क्या बात। जस
जा
हुन्छ पर्दैन,
आयो हवाई जहाज जहाजैमा उड्नु लाग्छ नि आज, जहाजैमा उड्नु लाग्छ नि आज, उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज,
जहाजैमा जहाजै गाँठे लड्छ क्या हौ, नौरिहाल्नु है अहिले नि चाहिँ। यो हो नि त, हो यसरी हो। ल
जहाजैमा उड्नु
ए लाग्छ नि आज। ल है, ठिक छ ठिक छ, एकदम राम्रो बबाल।
त्यो क्यामेरालाई हान्नुलाई त हुँदैन।
नमस्कार,
देउराली देउलाई दर्शनै पुग्यो छोडेछु देउराली देउलाई दर्शनै पुग्यो छोडेछु
मेरो खुट्टा दुख्छ हौ। ल ठिक छ ठिक छ।
त्यो पीडाका आफन्त
ल आमै नै सानो बाबु।
सुनाउनु पर्यो यो पीडाका आफन्त छोडी सुनाउनु पर्यो।
गुड गुड।
आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उड्नु लाग्छ
दिनु दिनु दिनु, ल ल आउँदैछ है।
जहाजैमा उड्नु लाग्छ नि आज।
वाउ,
माया त कहाँको कहाँको,
कहाँ, वाउ,
माया त कहाँको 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 कहाँको, पहिलो भेटमै बसेछ माया हो, घर हो चाहिँदैन
घर हिले हो चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
चाहिँदैन सम्पत्ति दिल
वाउ वाउ, बबाल बबाल समुदाय ज्यूको गीत यो। यो सारङ्गीको तालमा गाउनु हुँदैछ हाम्रो भाइले र हाम्रो यता अर्को मेरो भाइ नै हो उहाँ पनि।
ल म चाहिँ उठेँ, अब मलाई पैसाले पुग्यो,
हो पुग्यो, यति नै हो।
जस्ट जोकिङ होइन, रमाइलोको लागि हो म।
रमाइलो, एकदम राम्रो गाउनुभयो, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद धेरै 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 यहाँको।
ठिक छ है। फेरि अब हाम्रो कार्यक्रममा तपाईँलाई
ल दर्शक, अहिले चाहिँ हामी अब श्रमदान चौतारी जानुभन्दा अगाडि चाहिँ म यता ओसो पार्क जाँदैछु। माथिबाट चाहिँ म तपाईँलाई तलको लोकेसन देखाउन चाहन्छु आज पनि। फाइनली अब हामी आइसकेका छौँ। दर्शक, अहिले चाहिँ मैले रक गार्डन, रोज गार्डन चाहिँ माथिबाट देखाइरहेको छु। माथिबाट तल हेर्नुको मजा नै छुट्टै छ र एकदमै आज 2082 साल नयाँ वर्ष आजबाट सुरु भएको छ। सो नयाँ वर्षको 2082 को हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु उमा अनलाइन टिभी मार्फत र म उमा चामलिङको तर्फबाट। सो तपाईँ हामी सबैको दिन शुभ रहोस्, यो नयाँ वर्षले सधैँ हरेक पाइलामा सफलता मिलोस् भन्न चाहन्छु। र एकदमै आज हामी रोज गार्डन, रक गार्डन, आरा धरान र श्रम सँस्कृति पार्कमा आएका छौँ र सकेसम्म म आज तपाईँहरूलाई सबैतिरको दृश्य थोरै थोरै म देखाउन गइरहेको छु उमा अनलाइन टिभी मार्फत। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् हामी अगाडि बढौँ है त। दर्शकबिन, अब चाहिँ म माथिबाट फेरि तल झर्दैछु र म चाहिँ अब चाहिँ हामी फाइनली श्रम सँस्कृति पार्क प्रवेश गेटमा आइसकेका छौँ। यता हाम्रो रोजन भाइ,
ह्याप्पी न्यु इयर सबैजनालाई।
सेम टु you, हजुरलाई पनि धेरै धेरै हजुरलाई पनि नयाँ वर्षको शुभकामना।
अत्याधिक धेरै
सन्चै हुनुहुन्छ?
अलिअलि खासै सन्चो चाहिँ होइन, र पनि यहाँ फ्रेस हुन्छ भनेर आएको।
ए
यो पर्यटकहरूको घुइँचोले हरायो दिमाग, टाउको दुखेको पनि।
ए मै जस्तो हो।
ए तपाईँ पनि त्यस्तै थियो?
र हो, म पनि हल्का सन्चो नभएर अलिकति अहिलेको त्यही त भाइरल के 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 है, त्यही भएर दबाई खाँदै पनि हिँड्दै पनि फेरि अब हामी बानी भयो धराने है, अलिअलि बिमार त हामी केही जस्तो मान्दैनौँ क्या है, दबाई खाने हिँड्ने क्या, के बानी बस्यो बस्यो।
ए अन्त हो, म त्यस्तै हो, त्यस्तै भयो, त्यही भएर।
र कस्तो हुँदैछ भाइ आजको दिनमा थोरै जानकारी पाऊँ।
अत्यधिक यो मानव सागर, मानव पर्यटक, मानव सागरको पर्यटकहरू आउनु भएको छ।
ओहो हजुर,
यो उहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर। जहाँ जहाँबाट आउनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। धरानलाई चाहिँ यसपालिको गन्तव्य बनाइदिनु भएकोमा सल्युट।
एकदमै। र लगभग अहिलेसम्म कति जति आइसक्नु भयो होला जस्तो लाग्छ हाम्रो पर्यटकहरू?
म त अलिक अबेर अबेर आएको 2 बजीतिर, तर धेरै छ आज, लाख कटेको छ।
ए हजुर, ए सेम पोहोरलाई जितेको हो, पोहोरलाई जित्यो
एट कहाँ कहाँ हो कहाँ नि, धेरै छ धेरै।
है, पक्कै पनि। भनेपछि जे होस् हामीले यो बुझ्नु पऱ्यो कि यो हाम्रो श्रम सँस्कृति पार्क धरानलाई धेरै मन पराइदिनु भएको छ होइन?
एकदम एकदम जसले सहयोग गर्नुभयो निर्माण भयो, जो जो खटेर यो निर्माण गऱ्यौँ सबैको प्रतिफल हो यो।
हो हो हजुर, हो हो हो,
खुसी हुनुपर्छ उहाँहरूलाई, धन्यवाद।
जे होस् फल राम्रो पाइँदैछ।
हजुर एकदमै।
सो एकदम हजुरलाई धन्यवाद, हजुर पनि व्यस्त हुनुहुन्छ है।
होइन मैले भिडियो बनाउँ भनेर।
सो पक्कै पनि। र दर्शक पनि हाम्रो रोजन भाइज्यूसँग हामीले कुराकानी गऱ्यौँ, मूर्तिकार रोजन भाइ। र म चाहिँ उहाँलाई फेरि अब भाइ नि भनेर सम्मान गर्ने गर्छु क्या, त्यो भएर पनि भाइ नि भन्छु, अन्यथा नसोचिदिनु होला, अब उहाँलाई सर भन्नु मिल्दैन, म चाहिँ भाइ भन्ने बानी भएर अप्ठ्यारो लाग्छ। र यहाँ टिकट काट्नेमा घुइँचो हामी देख्न सक्छौँ। अनि यता हाम्रो दाई पनि आज ड्युटीमा, म चाहिँ यता छु। एकदमै आज त कता हो कता कता आज ड्युटीमा हुनुहुन्छ होइन दिदी? कस्तो भइरहेछ आजको दिनमा? भनेपछि ड्युटी गर्नु गाह्रो हुँदो रहेछ है। आहा, बिहानदेखि खटिरहनु भएको छ, गाह्रो भइसक्यो। ए है, सो ठिक छ, खुसीको कुरो होइन, यसरी सबैजना आइदिनु भएको छ है। सो धन्यवाद दिदी, हजुरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। हस्, thank you दिदी, र हजुरहरूलाई पनि है। ल सबैजनालाई, ल हजुरहरूलाई पनि नयाँ वर्षको शुभकामना। हजुरहरू कहाँ कहाँबाट आउनुभएको हो?
बगरकोटबाट है। ए ल, हजुरहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना, सधैँ खुसी रहनुहोस्। हस्, धन्यवाद मेरो भाइ। ओके, टिकटमा पनि आज लाइन छ, लाइन र एक साइडबाट पस्ने प्रवेश, एक बारीबाट चाहिँ निस्किने यस्तो छ। र हाम्रो दाइ यहाँ आज ड्युटीमा खट्नु भएको छ कि। नमस्कार दाइ, नयाँ वर्ष शुभकामना हजुरलाई, धन्यवाद। Oh my God, आज विशेष दिन, आज विशेष दिन हो, त्यो भएर पनि एकदमै भिडभाड। विशेष दिन भन्दा पनि आज 2082 आजबाट नयाँ वर्ष सुरु भएको छ। आज पहिलो दिन र पहिलो दिनमा चाहिँ एकदमै यो श्रम सँस्कृति पार्क र श्रमदान चौतारीमा घुम्न आउने हाम्रो दाजुभाइ दिदीबहिनी पर्यटन ज्यूहरूको घुइँचो हामी देख्न सक्छौँ। एकदमै विभिन्न ठाउँबाट आउनुभएको छ र उहाँहरूलाई चाहिँ म चाहिँ सकेसम्म चाहिँ कहाँ कहाँबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ क्याप्चर गरिरहेको छु उमा अनलाइन टिभीमा। र विशेष गरी नयाँ वर्षको शुभकामना दिँदै हिँडिरहेको छु, किनभने शुभकामना अब आदान प्रदान गर्नुपर्छ नि त तपाईँ हामीले, त्यही भएर हो my God, हेर्नुहोस् त यति भिडभाड के हो, फुल फुलिरहेको छ, फुलभन्दा राम्रो हाम्रो आमा बुबाहरू। हो my God, hello जू आमा फोटो खिचिरहनु भएको छ। खिचौँ है, खिचौँ खिचौँ। ए हजुर दिदी नमस्कार, सेवा सन्चै हुनुहुन्छ? ए हो नि हाम्रो पुर्खाहरूलाई। ए हजुर सेम टु you दिदी, हजुरलाई पनि। सर नमस्कार। ओ my God, यति धेरै भिडभाड भिडभाड भिडभाड। भाइ के हो यो? हेलो। ए भाइलाई आउँदो रहेछ, चिन्दो रहेछ भाइले। हो ए न कतिले देखेको हुन्न नि त हिजो आजको नानीहरूले, त्यो भएर पनि। ल श्रमदान चौतारीमा आजको भिडभाड हामी देख्न सक्छौँ। हो ल टिकटक बन्दैछ यहाँ। अब चाहिँ हामी गोर्खा चौतारी हुँदै आराधरासम्म जानेछौँ। र दर्शकवृन्द अब गोर्खा चौतारी आराधरान प्रवेश गर्दैछौँ र यो बाटो खुलिसकेको छ, यो रङ्गीचङ्गे बाटो। ओ my God, ओहो नानी त खतरा पो रहेछ त हौ, आमामामा आफूभन्दा ठुलो पो उठाइँदैछ काँटा। भाग्नु कस्तो गयो नि नानी। र अब हामी यसरी जाँदैछौँ, यो चिटिक्कैको रङ्गीचङ्गी बाटोमा हामी यसरी हिँडिरहेका छौँ। आज विशेष गरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई गजब भएको छ नयाँ वर्ष मनाउन आउनुहुने सम्पूर्णलाई। र फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना सम्पूर्णलाई भन्दै हामी अब गोर्खा चौतारी हुँदै आराधरानसम्म प्रवेश गर्नेछौँ। फाइनली अहिले हामी चौतारीमा आइसकेका छौँ, हामी देख्न सक्छौँ। अब हामी आराधरानतिर प्रवेश गर्दैछौँ। बाटो एकदमै गजबको निर्माण भएको छ। ओहो, आराधरानमा भिडभाड आजको दिनमा। र यो नयाँ नयाँ फलेचाहरू पनि आइसकेको छ यहाँ। चिटिक्कै गन्धम पुरानोलाई कलरिङ गरेको रहेछ।
फोटो सेसन हुँदैछ यता चाहिँ एकछिन बाटोमा भइसक्यो, भयो। ल
मुस्कुराओ सब लोग थोड़ा थोड़ा।
यो चाहिँ कलरिङ गरेको रहेछ। अनि कलरिङ गरिसकेपछि चाहिँ यसरी छोपेर राख्नुभएको छ। यहाँको फलेचार हो भनेपछि यहाँ यसरी राखिदिनु भएको रहेछ। ओ my God, छेउछेउमा राखिदिनु भएछ, गजब भएछ। ओहो गजब भएछ आजको दिनमा। ल फाइनली हामी आराधनामा आइसकेका छौँ र यहाँ यसरी फलेचा राखिदिनु भएको छ। कति आराधनामा एकदमै भिडभाड हामी देख्न सक्छौँ। आराधनामा एकदमै भिडभाड हामी देख्न सक्छौँ आजको दिनमा। आज मिति 2081-82 साल 1 गते 1 महिना, आज पहिलो दिन एकदमै यसरी भिडभाड हामी देख्न सक्छौँ। र अहिले त कमै भइसकेको हो, अघि चाहिँ एकदमै धेरैभन्दा धेरै भिडभाड थियो भनेदेखि। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।